नमस्कार दर्शकवृन्द, म तपाईलाई स्वागत गर्न चाहन्छु एउटा अद्भुत यात्रामा। यात्रा एक खोज अनेक भन्ने मूल नारा सहित गरिएको विशेष पदयात्रामा। यस यात्राको आयोजना गरेको हो नेपाल पत्रकार महासंघ पर्वत शाखाले, जसको उद्देश्य हो ओझेलमा परेका प्राकृतिक तथा पर्यटकीय गन्तव्यहरूको खोज, तिनको प्रचार प्रसार र प्रवर्धन। हाम्रो यात्रा सुरु हुन्छ कुस्मादेखि वारीबेनी मल्लाज हुँदै पर्वतको जलजला गाउँपालिका र मोदी गाउँपालिकाको सङ्गम स्थल समुद्री सतहदेखि करिब 2500 मिटर बढी उचाइमा रहेको मनमोहक जलजला क्षेत्रबाट। त्यसपछि हामी अगाडि बढ्छौँ कालान्जर, हम्पाल लेक, माटेको लेक, डाँडा कमेरे, भवरकुट, भुकदेउराली, लप्सीबोट हुँदै कास्कीको बिरेठाटी, नयाँ पुल पार गर्दै पर्वतको डिमुवा हुँदै अन्तत मोदी 8 चित्रे गाउँमा पुगेर यो यात्रा सम्पन्न हुन्छ। यो दुई दिने पदयात्रामा पर्वत जिल्लाका क्रियाशील पत्रकारहरूको सक्रिय सहभागिता रहेको थियो।
यो क्षेत्रलाई धार्मिक हिसाबले, पर्यटकीय हिसाबले यो क्षेत्रको विकास गर्नको लागि जलजला गाउँपालिकाले अथक प्रयास गरेको अवस्था छ। यो क्षेत्रलाई धार्मिक हिसाबले र पर्यटकीय हिसाबले विकास गर्नको लागि यो क्षेत्रमा यो जलजलाको तल्लो भागसम्म हामी यातायातको पहुँच पुर्याउनको लागि सडकलाई व्यवस्थित गरेर अगाडि बढेका छौँ भने माथिल्लो साइडतिर, यसको दायाँ साइडतिर धार्मिक हिसाबले यो क्षेत्रको विकास गर्ने, त्यहाँ शिवजीको मन्दिर बनाउने, जट भरतको चाहिँ शालिग बनाउने, मृगस्थली पनि यसलाई भन्ने भएको हुनाले यो मृगको पनि शालिग बनाउने र एउटा मन्दिर, शिवजीको मन्दिर पनि बनाउने योजनामा हामी छौँ। अहिले चाहिँ यहाँ आउने धार्मिक पर्यटकको लागि एउटा व्यवस्थित सत्तल बनाउने कार्यक्रम अगाडि बढेको छ।
यात्रामा केवल हिँडाइ मात्र होइन, यो थियो प्रकृतिसँगको साक्षात्कार।
यो एउटा नेचुरल ब्युटी भन्छ यसलाई। हेर्नुहोस्, जङ्गलमा यस्तो गुराँस फुलेको छ। यो क्षेत्र विशेष गरी हामी जलजला र मोदीको यो एउटा एकदमै मनमोहक यो दृश्य हामी अवलोकन गर्नका लागि आजको यात्रा हामी पत्रकार महासङ्घले पर्वतले आयोजना गरेको यो यात्रामा हामी जुटिरहेका छौँ। हामी विभिन्न ठाउँका दृश्यहरू तपाईँलाई देखाउनेछौँ, कृपया हेरेर साथ दिनुहोला। यो जलजलाको कालन्जर क्षेत्रलाई हेर्नुहोस् साथीहरू, यस्तो मनमोहक छ। यहाँबाट तलपट्टि हेर्नुहोस्, यस्तो सुन्दर छ है। आहा, एकदम मनमोहक छ। हेर्नुहोस्, हेर्नुहोस् यहाँ के भइरहेछ, हेर्नुहोस्, हेर्नुहोस्, एक्कासी बाटोमै हेर्नुहोस्। ए दाजु के भयो भनिदिनुहोस्, के भयो? ओ
मलाई केही भएको छैन, थाकेर विश्राम गर्दैछु।
यात्राको क्रममा जलजला र कालान्जर क्षेत्रका रमणीय डाँडाकाँडा, रङ्गी बिरङ्गी लालीगुराँसले ढाकिएको वन, हरियाली वातावरण र प्राकृतिक सौन्दर्यले सबैलाई मन्त्रमुग्ध बनायो।
त्यो पानीको स्रोत, यसलाई संरक्षण गर्ने हो भने यहाँ चाहिँ आउने पर्यटकहरूलाई खानको लागि पनि एकदमै सहज हुने थियो। हेर्नुहोस् एकदम, ल हेर्नुहोस् यो पुरै केही देखिएको छैन मौसम, तर रमणीय मानिएको छ हामीले।
कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ, मन डुलेको छ। यात्रा थियो जलजला डाँडैमा बस्नु भयो, तपाई नै आडैमा धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ, छ, मन डुलेको छ। हाय कहाँ जाउँ कहाँ जाउँ।
विशेष गरी कालन्जरमा फुलेका विभिन्न प्रजातिका लालीगुराँसले यो यात्रालाई अझै रङ्गीन र अविस्मरणीय बनायो। यात्राको क्रममा जलजला र कालन्जर क्षेत्रका रमणीय डाँडाकाँडा, रङ्गी बिरङ्गी लालीगुराँसले ढाकिएका वन, हरियाली वातावरण र प्राकृतिक सौन्दर्यले सबैलाई मन्त्रमुग्ध बनायो।
ल हेर्नुहोस्, यो माटेको भिर जलजलादेखि यो माथि हो, पर्वतकै ठाउँ पर्छ यो। हेर्नुहोस् यो नियालो घारी पुरै यो सानो खालको, यो छुट्टै खालको नियालो हो फेरि है। ल हेर्नुहोस्,
यस क्षेत्रलाई हेर्दा स्पष्ट देखिन्छ यो स्थान प्रकृतिसँग रमाउन चाहनेहरूका लागि एक उत्कृष्ट गन्तव्य बन्न सक्छ। सहज पदमार्ग, मनमोहक दृश्यावलोकन र व्यवस्थित वासस्थानको सम्भावना, यी सबैले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न सक्छ। नेपाल पत्रकार महासंघ पर्वतले विश्वास लिएको छ कि यस्ता गतिविधिहरूले जिल्लाको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याउनेछ। साथै सम्बन्धित निकायलाई यस क्षेत्रको पूर्वाधार विकास, प्रचार प्रसार र संरक्षणमा ध्यान दिन आग्रह समेत गरिएको छ।
हामी यहाँहरूलाई यो हाम्रो यात्राको विभिन्न ठाउँको दृश्यहरू देखाइरहेका छौँ। तपाईँले दिनभरमा यी हाम्रो यात्राको दृश्यहरू देखिराख्नु भएको छ। यति बेला हामी जलजलाको कालन्जर हुँदै त्यसै गरी माटे हुँदै यो अब भने यो फलाटेदेखि माथिको डाँडोबाट झर्दैछौँ हामी। रङ्गी बिरङ्गी लाली गुराँसहरू, त्यसैमा यो माथि आकाशमा उडेको यो बादल, त्यसैमा यो हाम्रो यात्रा है। अब यो घाँस देख्नुहुन्छ यहाँ चाहिँ यस्तो छ, यो एकदम पहेँलपुर भएको जस्तो घाँस, सुकेको घाँस छ अहिले। र यो बाटो यस्तो राम्रो बाटो छ। यो यात्रा चाहिँ तपाईँ गर्नुभएको छैन भने एकचोटि गर्नै पर्ने यात्रा हो यो कालन्जर, यो हम्पाल जलजलादेखि लिएर यो मोदी गाउँपालिका यता फलाटे हुँदै यो यात्रा गर्नुभयो भने तपाईँले पक्कै पनि यहाँ चाहिँ केही न केही फरक अनुभूति पाउनुहुनेछ। हेर्नुहोस्, यो स्वर्गको टुक्रा भन्छ नि कहिलेकाहीँ, स्वर्गको टुक्रा यहाँभन्दा कस्तो हुनु पर्यो तपाईँलाई? साँच्चीकै यो स्वर्गको टुक्रा हो। यो पर्वत जिल्लामा पर्छ, यो गण्डकी प्रदेशको पर्वत जिल्लाको यो मोदी गाउँपालिकामा पर्ने यो स्वर्गको टुक्रा फलाटेदेखि केही माथि रहेको यो ठाउँमा तपाईँ आउनुभयो भने तपाईँ पक्कै पनि यहाँ एउटा फरक किसिमको एउटा आफूले अनुभव अनुभूति लिन सक्नुहुन्छ। र यो प्रकृतिसँग तपाईँ यदि रमाउनुहुन्छ, प्रकृतिसँग तपाईँ भिज्न सक्नुहुन्छ, तपाईँसँग त्यो क्षमता छ भने पक्कै पनि तपाईँ यहाँ आएर एकचोटि यो मजा चाहिँ लिन सक्नुहुन्छ है।
र अन्त्यमा, यात्रा केवल गन्तव्य होइन, यो अनुभव हो, खोज हो र सम्झनाको सङ्घालो हो। मसँगै रहनु भएकोमा धन्यवाद। यस्तै नयाँ यात्रा कथाहरूका लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।